यो चाहिँ हाम्रो टेकानी राम्रो बजारको मल। यहाँ चाहिँ तपाईँको शुक्रबार र मङ्गलबार लाग्ने गर्छ होइन साथीहरू। र अरू बेला आज चाहिँ त्यो मेला पर्ने रहेछ कि बत्ती बाल्ने मेला, र रातभरि मान्छेहरू बस्छ। टिङ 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 टिङ। तर त्यहाँ होइन, यता त अब रेगुलर आज शुक्रबार पनि हो, त्यो भएर बजार त लागि नै हाल्छ। तर आज रातभरि अलि बवाल नै हुनसक्छ। काका बवाल हुन्छ भरे राति चाहिँ यहाँ, राति चाहिँ फुल अफै हुन्छ। यता छ होइन, अहिले एकदम राम्रो छ कि यो। यस पहिला यतातिर चाहिँ कपडाहरूको पर्ने रहेछ। यो भित्र चाहिँ यहाँ शिव मन्दिर छ। त्यो सोमबार अनि साउनको बेलामा एकदम भिड त हुन्छ शिव मन्दिरहरूमा। यहाँनिर चाहिँ चट्टा लाएर यो विशेष पूजाहरू यस्तै रातभरि मान्छेहरू यहाँ बस्ने गर्ने हो। हजुरको शुभ नाम?
मेरो दलबहादुर वापा मगर।
हजुर। ए सुन्नु न, तपाईँ यो आज चाहिँ के मेला यो औँसी?
यो चाहिँ औँसीको चाहिँ मेला, भोलि बाला चतुर्दशी, आज पितृको नाउँमा बत्ती बालेर भोलि बाला चतुर्दशीको दिन चाहिँ बत्ती सेलाउने।
हजुर हजुर।
अनि बाला चतुर्दशी अब चतुर्दशी गर्ने 3 वर्ष पुग्ने पुग्ने जतिको चाहिँ भोलि चतुर्दशी गरिन्छ यहाँ। त्यसले गर्दाखेरि म एक यहाँ अलिकता चाहिँ अब मगरको वापा भन्छ, अलिकता यो संस्कारको विषयमा चाहिँ काम गर्नलाई चाहिँ म तयार भएर आएको छु यो ठाउँमा।
ए ए अँ हजुर
र सबैहरूले अब धन्यवाद दिनुपर्छ र अरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र यसै क्रमको चाहिँ अब सिलसिलामा छ।
हजुर। यो पहिला पहिला र अहिलेमा के फरक छ यो अहिले मेला बजार
अब मेला अब पहिला पहिलाभन्दा अहिले धेरै चाहिँ कमजोर छ, अनि निछोड हुँदै गयो।
हो?
किन भन्दा अलिकता के छ अब यहाँको समितिद्वारा चाहिँ अलिकता यस्तो भएको छ या केही उ छ र प्राय समितिलाई नै दोष लगाउँछ यहाँको मान्छेहरूले चाहिँ। र बजार चाहिँ धेरै कमी छ, कमी।
हजुर, आपा जस्तो मान्छे पनि होइन, एउटा अब मान्छेहरूले समाजले तपाईँलाई एउटा प्रतिष्ठित व्यक्तिको रूपमा लिनुहुन्छ होइन।
हजुर।
हजुरको यो अनि मान्छेहरू यहाँ रातभरि यो खास के को लागि बस्ने हो बत्ती बाल्ने, यो भनिदिनु न।
अब यो चाहिँ अब मेरो चाहिँ अब बुवा या मुवा बित्यो, यो औँसीको रातमा चाहिँ मैले बत्ती बाल्दाखेरि चाहिँ जति हो यो अँध्यारोपनमा चाहिँ एउटा बत्ती बाल्दाखेरि उज्यालो प्रकाश पाउँछ, त्यतिकै उज्यालो प्रकाश पाउनुपर्छ है भनेर चाहिँ पितृको नाउँमा चाहिँ बत्ती बालेर भोलि चाहिँ सङ्कल्प गरिदिने हो।
ए ए ए हजुर
त्यसको लागि अब यो परम्परादेखि गरिआएको चलन अनि गर्दाखेरि मेरो बितेर विगत भएको चाहिँ यहाँ बुवा या आमा चाहिँ कुनै जीवितमा गरेको गल्तीले अँध्यारोपनमा छ या कुनै बाटो दोबाटोमा अल्झेको छ, कुनै नदी नालाले छेकेको छ भने अहिले हामीले यो गरेको कार्यले चाहिँ उसले सुगठित चाहिँ मार्गमा चाहिँ बाटो पाओस् भनेर चाहिँ आज संस्कार गरिने हो।
हजुर। हस्, जानकारी दिनुभएकोमा धेरै धन्यवाद है।
हस्, साधु साधु, धन्यवाद।
हस् हस्, धन्यवाद। ल ल साथीहरू, यसको महत्त्व होइन, अब यो किन यसरी बसिन्छ यो होइन, मैले यहाँ एकजना आपा हुनुहुँदो रहेछ, उहाँले भनि नै हाल्नुभयो। तपाईँहरूलाई पनि थाहा भएको कुराहरू कमेन्ट गरेर पनि बताउन सक्नुहुन्छ। ठिक छ। सो तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। अब यस्तै हो गाउँठाउँको बजार यताउता होइन, यो मेला होइन, मेलाको बारेमा र यो बत्ती बाल्ने यसको कुराहरू मैले थोरै होइन अब सकेसम्म मैले यहाँहरूलाई पनि तपाईँहरूलाई पनि थाहा नहुनेहरूलाई थाहा हुनेहरूलाई त ठिकै छ, उहाँहरूलाई पनि जानकारी होस् भनेर राखिदिएँ। भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्, thank you so much.